दर्शकबिन, मेरो नाम हो रामयोगी। दर्शकबिन, यति बेला हामी दाङमा छौँ। दाङमा चाहिँ अत्यन्तै दुःखदायी घटना, बिहान राति 3 बजेको समयमा आफ्नै श्रीमानले श्रीमतीको हतौडाले थिची थिची हत्या गरेका छन्। दर्शकबिन,
यिनी बाबुहरू पनि हुँ हो। यिनी बाबुहरू यहाँ सुत्या त झन् सबै नासै गर्ने थियो।
यी बाबु नानीहरू तपाईँहरूसँगै बस्छन् है?
आखिर के कारणले चाहिँ आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका हुन् त दर्शकबिन?
अब किन कसरी मार्यो? अब म आउँदाखेरि सर यहाँ चाहिँ आउँदाखेरि अब त्यो गइसकेको थियो, मलाई पनि मारिसकेको थियो।
तपाईँलाई पनि हथौडा प्रहार गर्नुभयो अरे है?
त्यो
ए अघि भन्नुहुन्थ्यो नि। यथार्थ के हो त? घटनाको बारेमा विस्तृत जानकारी लिनुको लागि हामी यो ठाउँसम्म आए। दाङको बबई गाउँपालिका 1 केउरेनी भन्ने ठाउँमा आएका छौँ। दर्शकबिन, घटनाको बारेमा यथार्थ जानकारी लिनुको लागि घटनास्थलसम्म आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सक्दो सेयर भने गर्न नबिर्सनु।
यति बेला हामी यो पश्चिममा छौँ। पश्चिममा निकै दुःख लाग्दो घटना घटेको छ। हामीले यो भिडियो बनाउन पनि निकै गाह्रो भइराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सानो बाबु, साना दुईवटा नानी जो आज बेसहारा भएका छन्। आफ्नै बुवाले आमाको हत्या गरिसकेपछि यति बेला यी नानी बाबुहरू बेसहारा भएका हुन्। अब हामी यहाँ आएर यहाँको स्थानीयसँग कुराकानी गरिरहँदाखेरि, यहाँको घटनाको बारेमा बुझिरहँदाखेरि चाहिँ बुवा आमाले मादक पदार्थ सेवन गर्नुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि श्रीमानले श्रीमतीको हत्या गर्यो भन्ने खालको कुराहरू आइराखेका छन्। यति बेला यहाँनिर बाबु नानी, त्यसै गरी जसको आज मृत्यु भयो उहाँको बुवा, जसले मार्नुभयो उहाँको ससुरा पनि हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। दुःखमा हुनुहुन्छ उहाँहरू, पीडामा हुनुहुन्छ, धेरै कुराकानी गर्दैन, थोरै मात्र कुराकानी गर्छु। के नाम हो बुवा तपाईँको?
मेरो भीमबहादुर भोटे।
हजुर, आज तपाईँको छोरीलाई ज्वाइँले मारिदियो,
हजुर, मारिदिएछ।
किन मारियो होला?
मलाई थाहा छैन सर त्यो अब किन कसरी मार्यो। अब म आउँदाखेरि सर यहाँ चाहिँ आउँदाखेरि अब त्यो गइसकेको थियो, मलाई पनि मारिसकेको थियो।
तपाईँलाई पनि हथौडा प्रहार गर्नुभयो अरे है?
त्यो गर्न आएको थियो सर, त्योभित्र मारिसकेको थियो। पछि मान्छेलाई सबैलाई जम्मा गरेँ सर। अब यो भाएर जान्छ भन्ने भएर सब सँगसाथीहरू आएर सबै बस्यो सर।
कति बेला थाहा पाउनुभयो बुवा तपाईँले यो घटना भएको?
मैले त्यो 3 बजीतिर हो क्या सर।
कसरी थाहा पाउनुभएको थियो तपाईँले?
हामी पानी बनाउन गएको थियौँ सर, जिउ पनि थेग्लिएको थियो। आएन, म त सुतिएँ, म सुत्ने हुँ हो। यिनी बाबुहरू पनि हुँ हो। यिनी बाबुहरू यहाँ सुत्या त झन् सबै नासै गर्ने थियो।
यी बाबु नानीहरू तपाईँहरूसँगै बस्छन् है?
हजुर, हुँ हो।
यहाँ चाहिँ छोरी ज्वाइँ मात्र हुनुहुन्थ्यो? तपाईँ त छोरी ज्वाइँलाई राम्रो होस्, ज्वाइँलाई पनि राम्रो होस् भन्नुको लागि घर पनि बनाइदिनु भएको रहेछ, जग्गा दिनु भएको रहेछ होइन?
सर, अब म बोल्नै सक्दिनँ सर।
अब छोरीको ज्यान लिइसक्यो, यी नाति नतिनाहरू त बेसहारा भयो त बुवा।
लिइसक्यो भयो त के गर्ने सर, अब मैसित बस्छन्। अब
तपाईँ यहाँ आइसकेपछि अरू पनि आइसक्नु भएको थियो कि तपाईँ सुरुमा आउनुभएको थियो?
नाइ, म सुरुमा आएन सर। पहिला के चिच्या जस्तो मान्यो सर। आउँदाखेरि ऊ गइसकेको थियो, ज्यान गइसकेको रहेछ। हजुर, बगालहरूलाई बोलाउँदाखेरि अब यो भाएर जान्छ भनिन भन्यौँ र त्यस्तो ऊ भयो सर। त्यहाँदेखि सबै जम्मा भयो क्या।
छोरीको शव कस्तो अवस्थामा थियो बुवा तपाईँले देख्दाखेरि?
म त्यहाँ भित्र जान पाएन सर।
पछि देख्दाखेरि
म पछि पनि म भित्र गइनँ सर।
छोरीको लास शव देख्न सक्नु भएन।
हजुर।
अब जसले छोरीलाई राम्रोसँग पालिएला, भविष्य राम्रो बनाउला भनेर दिएको ज्वाइँले नै आज छोरीको ज्यान लिइदिइसक्यो।
हजुर,
हुँदा हुँदा नाति नतिनालाई पनि बेसहारा बनाइदियो।
बनाइदियो सर।
त्यो ज्वाइँलाई चाहिँ अब कानुन बमोजिम कारबाही त होला नै, हामीले पनि उसलाई चाहिँ कानुन बमोजिम कारबाही हुनैपर्छ भनेर नै हामी यहाँसम्म आएका छौँ, यो भिडियो बनाउँदैछौँ।
हजुर सर, सकभर त्यसलाई त पुरै ऊ हो सर, के हो म न।
जन्मकै।
हजुर, यस्तो अवस्था त मैले कहीँ यो उसमा थाहा पाइनँ सर आजसम्म।
के नाम हो बाबु तिम्रो?
हेमराज भोटे।
हेमराज भोटे। आज के भयो यहाँ थाहा छ तिमीलाई? के भयो थाहा छ?
नै।
थाहा छैन?
नै।
बाबा कहाँ जानुभयो?
तुलसीपुर।
बाबा कहाँ जानुभयो?
देखतिस् कि नै?
नै।
देखिनस्?
दर्शकबिन, हामी यो बाबुसँग कुराकानी गरिरहँदाखेरि यो बाबुको के दोष, बाबुले अहिले पनि बुवाले आमालाई मारिसके भन्ने कुरा अहिले पनि उसले थाहा पाइसकेको छैन। बुवा कहाँ हुनुहुन्छ भन्दा तुलसीपुर बजार जानुभएको छ भन्दैछ। के नाम हो नानी तिम्रो?
मन्जु भोटे।
मन्जु भोटे। आज यहाँ घटना भएको थाहा पायौ?
नै।
कहाँ थियौ तिमी?
नाचमा गएन, सुतेकी थिएँ।
नाचमा गएको थियौ? अनि आज दिउँसो के के भयो थाहा पायौ?
नै।
केही थाहा छैन है। बाबा मम्मी कहाँ हुनुहुन्छ थाहा छ? बाबा मम्मी तुलसीपुर जानुभएको छ। तिम्रो नाम के हो नानु?
टिकापट्टि।
टिका भोटे। मम्मी बाबा कहाँ जानुभयो?
तुलसीपुर।
तुलसीपुर। आउनुहुन्छ रे?
त्यही त।
कुरा भएको थियो कि थिएन?
नै।
कुरा गरेनौ?
झगडा गर्नुहुन्थ्यो किन बुवा मम्मीले?
अलिअलि गर्थे।
गर्नुहुन्थ्यो।
भयो। अब
पिट्ने पनि गर्नुहुन्थ्यो बुवाले मम्मीले?
खै त्यो भएर थाहा भएन, बजार सुत्थे।
सर।
कति वर्ष भयो बाबु? 6 वर्ष। बरु अलिकति उ गर्नु न, के अरे अलिकति बोल्ने खालको दिदीहरू।